सदरुल हक मिया 2064 सालमा भएको संविधान सभाको निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 5 बाट निर्वाचित भएका थिए। संविधान सभाको संवैधानिक समितिका सदस्य समेत रहेका उनले मुस्लिम अल्पसंख्यक र सीमान्तकृतका बारेमा पटक पटक आवाज उठाएका थिए। स्थानीय बीच अत्यन्तै लोकप्रिय मियालाई आफ्नो पार्टीमा प्रवेश गराउन पछिल्लो समय मधेसवादी दलहरूबीच प्रतिस्पर्धा पनि चलिरहेको थियो। तर जेठ 6 गते राति 55 वर्षीय मियाको कल्याणपुर 2 बिसनपुरमा रहेको आफ्नै पेट्रोल पम्प रहेको घरमा सुतिरहेका बेला हत्या भयो। त्यसपछि आक्रोशित स्थानीयले हत्यारा पत्ता लगाएर कारवाहीको माग गर्दै केही दिनसम्म पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका थिए। घटना लगत्तै सरकारले एआईजी दिनकर शमशेर राणाको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिमा पूर्वाञ्चल प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धान विभागको पूर्वाञ्चल निर्देशक सदस्य रहेका थिए। घटनाको करिब 3 सातापछि जेठ 24 गते शुक्रबार प्रहरीले घटनाको प्रारम्भिक अनुसन्धानसँगै हत्यामा संलग्न केहीलाई सार्वजनिक गरेको छ।
सदरुल मिया हकको श्रीमती नुरजहाँ खातुन, मृतक सदरुल मिया हकको छोरी रुवेदा खातुन, अर्को अब्दुल रौफ, यो चाहिँ चतरा 6 सिरा घर भई हाल लान वार्ड नम्बर 5 बस्ने। यी तीनजना व्यक्तिहरूलाई चाहिँ हामीले पक्रन सफल भएका छौँ भनेदेखि अन्य दुईजना व्यक्तिहरू फरार अभियुक्तहरू छन्।
प्रहरीले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार पूर्व सभासद मियाको हत्यामा उनकै परिवारका सदस्यको संलग्नता रहेको छ। मियाकी पत्नी नूरजहाँ खातुन र छोरी रुबेदा खातुन हत्याको मुख्य योजनाकार हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार रुबेदाको भारतीय नागरिक मोहम्मद जमीरुल शेखबीच लामो समयदेखि प्रेम सम्बन्ध रहेको थियो। उनीहरूले गोप्य रूपमा प्रेम विवाह पनि गरिसकेका थिए। तर मियाले शेखलाई ज्वाइँ मान्न नसक्ने भन्दै छोरीमाथि विशेष निगरानी बढाएका थिए। त्यस्तै श्रीमती नूरजहाँसँग पनि मियाको सम्बन्ध बिग्रँदै गएको थियो। नूरजहाँले पटक पटक माइतीलाई पैसा दिएकी थिइन् र त्यही विषयमा श्रीमान श्रीमतीको बीचमा भनाभन भइरहन्थ्यो। आमा छोरी नै मियाप्रति नकारात्मक बन्दै गएपछि उनीहरूले मियालाई आफ्नो बाटोबाट पन्छाउने योजना बनाएका थिए र करिब 5 महिनाबाट उनीहरूले योजना बनाउन थालेको प्रहरीको दावी छ। जेठ 1बाट भने योजना सफल बनाउन उनीहरू अत्यन्तै तीव्र रूपमा अघि बढेका थिए। जेठ 1 गतेबाट आमा छोरी र हत्यामा संलग्न अन्य 3 जनाका बीचमा मोबाइलमा दैनिक कुराकानी भएको र मिया कहाँ छन्, के गर्दैछन् भन्ने सबै सूचना आमा र छोरीले हत्याराहरूलाई दिने गरेको प्रहरीको भनाइ छ। पूर्व सभासद मियाको हत्यामा संलग्न सिराहाको लहान 5 का अब्दुल राउफलाई प्रहरीले भारतबाट र आमा छोरीलाई घरबाटै पक्राउ गरेको हो। रुबेदाका प्रेमी जमिरुल शेख र एनुल शेख भने फरार छन्। नूरजहाँले श्रीमान मियाको हत्याका लागि एनुललाई 80,000 र जमिरुललाई 40,000 समेत दिएको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा पूर्वाञ्चल प्रहरी प्रमुख डीआईजी परशुराम खत्रीले फरार अन्य दुईजनालाई पनि चाँडै नियन्त्रणमा लिइने दावी गरे भने 3 जना विरुद्ध शुक्रबारै सप्तरी जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। ABC reporter Naveen Kumar Gupta, Saptari.